जय जय श्री राधेश्याम, जय श्रीमन्नारायण, जय सीताराम। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी पुरुषोत्तम मास महात्म्यको अन्तिम अध्याय 31 अध्यायलाई लिएर उपस्थित भएका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू यिनै पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गर्नलाई बसिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा एवं भगवान श्री हरिका अनुकम्पाद्वारा, भगवान श्री हरिका आशीर्वादद्वारा सम्पूर्ण भक्तजनहरू स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनै भगवान श्री हरिसँग प्रार्थना गर्दछु। श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब ढिला नगरिकन यस पुरुषोत्तम मास महात्म्यको यो अन्तिम अध्यायको कथालाई प्रारम्भ गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय जय श्री राधारमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। बोलो कृष्णचन्द्र भगवान को जय, सद्गुरुदेव भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रद्धालु भक्तजनहरू, यस पुरुषोत्तम मास महात्म्यको यो अन्तिम अध्यायको कथा अब हामी वर्णन गर्न गइरहेका छौँ। सबैजना शान्त भएर तन मन वचन वाणीलाई एकत्रित गरेर मनमा उनै भगवान श्री हरिको नाम स्मरण गर्दै, भगवान श्री हरिको मंगल गायन गर्दै हजुरहरू कथा श्रवण गर्नुहोला। बोलो भक्त वत्सल भगवानको जय। यो पुरुषोत्तम मास महात्म्यको यो अन्तिम अध्यायमा उनै भगवान नारायणले नारद मुनिलाई श्रवण गराइरहनु भएको कथा, सोही कथा शौनकादि 88,000 ऋषिहरूले श्री सूतजी महाराजलाई श्रवण गराइरहनु भएको छ। यहाँनिर सूतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मणहरू, जब नारद मुनिले यस्ता प्रकारको पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर यानि सोध्ने इच्छाले भगवान नारायणलाई भन्न लाग्नुहुन्छ, हे बदरीपते, हे नारायण प्रभु, हजुरले समस्त प्रकारका दानहरूमा अधिक फल दिनेवाला काँसको ठुलो कचौरा या थाल हो भन्नुभयो। यस कथनको स्पष्ट कारण स्पष्ट विस्तार गरेर मलाई बताउनुहोस्। तब नारायण प्रभु भन्नुहुन्छ, हे राजन, हे नारद मुनि, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तम व्रत गर्नुभएको थियो। त त्यतिखेर उहाँले महादेवसित सोध्नुभयो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्दछ? तब भन्न लाग्नुहुन्छ कि जुन दान दिनाले मेरो पुरुषोत्तम प्रभुको व्रत पूर्णतामा प्राप्त होस्, यानि पूर्ण होस्। हे दया सिन्धु, हे दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणका लागि त्यो दान मलाई बताइबक्सियोस्।
पार्वतीको त्यो प्रार्थना सुनेर भगवान शिवजीले पुरुषोत्तम प्रभुलाई ध्यान गर्दै मनमा केही कुराहरू गुनेर सारा प्राणीको कल्याण हुन चाहने उमा पार्वतीलाई महादेवले भन्नुभयो, न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रत पूर्ण विधिं कर्तुमपर्णे छन्दसी क्वचित। हे पार्वती, के तिमीले जस प्रकार प्रश्न गर्यौ त्यो अत्यन्तै उत्तम छ कि पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण दान गर्नाले गर्न सकियो भने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम बताइएको छ ती सबै दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्, गणितमा गनिएका छन्, यिनीहरू मुख्य छन्। हे सुन्दरी, त्यसकारण कहीँ पनि यस्तो प्रकारको दान बताइएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत पूर्ण होस्। कि हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यो त त्यही दान दिन योग्य हुन्छ। यस्ता प्रकारको दान दिन सक्ने कसैले पनि सक्दैन, कहीँ पनि सकिँदै सकिँदैन। त्यसकारण हे प्रिया, जुन प्रकारले काँसमा सम्पुटलाई राखेर अनि त्यस पछाडि सम्पुटलाई गराएर त्यसको बीचमा पनि त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता या पहेँला 7वटा धागोले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तम व्रत पूर्तिका लागि विद्वान ब्राह्मणहरूलाई दान दिनु। यदि विभव छ भने त्यसै प्रकारले 30वटा थाली, वैभव छ भने 30वटा थाली 30वटै विद्वान ब्राह्मणलाई दिनुपर्दछ। धुर्जटी यानि जटाधारी भगवान महादेवका यस्ता प्रकारको कुरा सुनेर, वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्तै प्रसन्न हुन लाग्नुभयो। अनि हे नारदजी, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालीहरू 30वटा विद्वान ब्राह्मणलाई दान दिएर आफ्नो व्रतको पूरा गरी, विधिलाई पूरा गरी अत्यन्तै रमाउन लाग्नुभयो। तब सुतजी भन्नुहुन्छ, इत्याकर्णा मुनि विप्रा नारायण वचोमृतम पुनराहा त्रितृप्तोऽसौ नामं नामं पुनः पुनः। हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्तो प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्तै तृप्त भई उहाँले घरिघरि नमस्कार गर्दै गर्दै बारम्बार नमस्कार गर्दै फेरि भन्न लाग्नुभयो, सर्वेभ्यो साधनेभ्योऽहं योऽयं मास श्री पुरुषोत्तम वरीयान निश्चयो मेद्य श्रुत्वा महात्म्यमुत्तमम्। धर्म धर्मका लागि, धर्म कर्मका लागि अरू सबै प्रकारको साधनाहरूभन्दा पनि यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेको छ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुला ठुला पापहरूको क्षय हुन्छ भने श्री पुरुषोत्तमको श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नको त कुरै छैन। यस्तो भन्ने यस्तो मेरो मति रहेको छ भनेर नारद मुनि भन्नुहुन्छ कि अब उपरान्त मेरो यानि मैले सुन्नै पर्ने कुरा केही पनि बाँकी रहेको रहेनछ, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति अरू पानी पिउन चाहँदैन। तब सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, नारदजी यति भनेर चुपचाप लागेर अनि प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा ढोग्न लाग्नुभयो नम्रतापूर्वक। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैन, महात्म्य सुन्दैन, केवल घर व्यवहारमै आसक्तमा रहन्छ, त्यस्ता मनुष्यहरू नराधम हुन्, त्यस्ता मनुष्यहरू अधम हुन्। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन्। अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भए विधवा हुन्छन् र पुरुष भए पुत्र, मित्र, स्त्री आफ्ना बन्धु बान्धवका वियोगको दुःख भोगिरहन्छन्। हे द्विजश्रेष्ठ, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरूमा अर्थात् धर्म विरोधी पाखण्ड शास्त्रहरूलाई भन्न सुनाउनु हुँदै हुँदैन, अर्काको बिछ्यौनामा सुत्नु हुँदैन र कहिले पनि झुटो कुरा बोल्नु हुँदैन। कुनै पनि हालतमा कहिले पनि अर्काको निन्दा गर्नु हुँदैन, बोल्नु हुँदैन, अर्काको अन्न पनि खानु हुँदैन तथा अर्काको काम गर्नु पनि हुँदै हुँदैन। कन्जुस्याइ नगरिकन सकेको दान दिनुपर्दछ। धन हुँदा हुँदै पनि लोभले कन्जुस्याइ गर्ने व्यक्ति रौरव नाम गरेको नरकमा जान्छन्। दिनहु यानि प्रतिदिन जो ब्राह्मण श्रेष्ठलाई अर्थात् सबै प्रकारले सहित भएको बेस भोजन सिधा दिएर मात्र व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको आठौं भागमा भोजन गर्नुपर्दछ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विविध विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य दिनहुँ पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भागीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीप जाँदा भएका हुन्। त्यसकारण समस्त साधना भन्दा पनि श्रेष्ठ, अत्यन्तै श्रेष्ठ भनेको के हो त भन्दा समस्त इच्छाहरू पुरा दिनेवाला भनेको केवल पुरुषोत्तम भगवानको सब तरहले सेवा हो। गोवर्धनधारी, गोपस्वरूपी, गोपाल गोकुलका उत्सव स्वरूप, ईशान ईश्वर, गोपीहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्छु भनेर नित्य प्रणाम गर्नुपर्दछ। उहिले कौण्डिन्य ऋषिले यस मन्त्रलाई बारम्बार हर हमेशै भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँदछ, त्यो जन पुरुषोत्तम भगवानलाई पुरुषोत्तम भगवानको चाहिँ जुन चरण कमलको आश्रित बन्दछ र पुरुषोत्तम भगवानलाई ध्यान गर्दा गर्ने यानि सम्झी राख्ने गर्नु पर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झेको सम्झे गरेर पूजा गर्दै गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्दछ उसले आफ्ना सबै मनोरथ प्राप्त गर्दछ। र हे तपोधन, तपस्याका धनी भएका ब्राह्मणहरू, यो गुप्त भन्दा पनि अति गुप्त जो व्रत कोहीलाई पनि जस तसलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैका पनि सामुने भनेको छँदै छैन। हे ब्राह्मण हो, जुन चाहेको फल दिने, मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूको सारा पापहरू नष्ट भएर जान्छन्। हे मुनिश्रेष्ठ, गङ्गामा सबैभन्दा ठुलो तीर्थ गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्य महात्म्यं मुनिसत्तमम्। कि गङ्गा आदि गरिएका समस्त तीर्थहरू नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले नै प्राप्त हुन्छ। इलाम प्रदक्षिणी कुर्वन् यत्पुण्यं लभते नर तत्पुण्यं शृण्वतस्तस्य महात्म्यं पौरुषोत्तमम्। के जो मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य सिर्फ पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्यको महिमा सुन्नाले नै त्यो फल प्राप्त हुन्छ राजन। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छन्, वैश्यहरू धनका मालिक हुन्छन् र शूद्र जातिहरू सज्जनपनमा प्राप्त हुन्छन्। यसमा कुनै पनि शङ्का छैन। अरू जो किराँत हुन्, अनेक प्रकारका चाहिँ बाख्रा पालन गर्ने, अनेक प्रकारका चाहिँ अरू कर्महरू गर्ने, यी सबै पनि पुरुषोत्तम मासको व्रत सुन्नाले, यो महात्म्य सुन्नाले पनि उनीहरू विविध तरिकाले उनीहरू चाहिँ मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बाकसभित्र हाली वस्त्रले बेरेर चाहिँ पूजा गरेर कथावाचकलाई दान दिन्छ, त्यो जन आफ्नो तिनै कुल यानि पिता पितामह प्रपितामह समेतलाई उद्धार गरेर अर्थात् स्वर्ग नरकबाट छुट्याएर सबैतिरबाट साथै लिएर ऊ पनि गोपिका भगवानका गोपिका प्रभुका चाहिँ जो गोपिका नाथका प्रभुको पुरुषोत्तम प्रभुको श्रीकृष्णको चाहिँ त्यो दुर्लभ गोलोकलाई प्राप्त गर्दछ। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ, त्यस घरमा समस्त तीर्थहरू निरन्तर वास गरिरहन्छन् भनेर भनिएको छ। अनन्त पुण्यको खानी भएको त्यो महिनामा अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू आश्चर्य मान्दा भए, पछि छक्क परे अनि भगवानका चरण कमलको सेवा गर्ने काममा अत्यन्तै निपुण ती मुनिहरूले विधिपूर्वक ब्राह्मण क्षत्रिय क्षेत्राणी पुत्र सुतजीलाई फेरि भन्न लागे। सुत सुत महाभाग धन्योसि त्वं महामते त्वन्मुखामृतपानेन कृतार्थ स्मो वयं भृशम्। के हे सुतजी, हजुर सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। हजुरलाई पवित्र पार्ने जगतलाई, हजुरले जगतलाई पवित्र पार्ने, वस्तुहरूलाई पनि पवित्र पार्ने, यस्तो हजुरले कीर्ति निरन्तर रहिरहने, चिरस्थायी हुँदै जाओस्। हजुरका मुखारविन्दबाट निक्लिएका ती श्री मुकुन्द भगवानका कथारूपी अमृत पान गर्न ललवाइरहने यी नैमिषारण्यमा रहने समस्त मुनि श्रेष्ठहरूद्वारा हजुरका लागि अत्यन्तै पूज्य ब्रह्माको आसन दिइयो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्री हरि भगवानको राम्रा राम्रा कथा हजुरले बताइरहनुहोस्, यानि सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका समस्त ब्राह्मणहरूलाई तीन फेर दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्रीय पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्या गर्न गङ्गाजीमा जानुभयो। र त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य त इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पुरा गरिदिनमा कल्पवृक्ष जस्तै रहेछ भनेर कुरा गर्न थाल्नुभयो भन्ने समनका कथा यिनै पुरुषोत्तम मास महात्म्यको 31औं अध्यायमा रहेर वर्णन गरिएको छ। यो कथा उनै भगवान विष्णुले नारद मुनिलाई श्रवण गराउनु भएको र उनै शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको कथा हामी पनि यहाँ उनै भगवानको प्रीति प्राप्त गर्नको लागि, उनै भगवानको आशीर्वाद प्राप्त गर्नका लागि हामीले यो पुरुषोत्तम मासको कथालाई यहाँ पनि श्रवण गर्यौँ। ओम श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम मास कथा श्रवण फल कथनम नाम एकत्रिंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कहिले नबिर्स्यौं यही दिव्य मूर्ति, गोविन्द दामोदर हे सखेती। हुँदैन जहाँ हरिका कथा सुधा, छैनन् भक्त जहाँ हरि मुरारीका। श्री कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी, उद्धार हाम्रो गर्नुहोस् मुरारी। बोलो भक्तवत्सल भगवान को जय, पुराण पुरुषोत्तम भगवान को जय, अधिक मास व्रत कथा को जय। जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले आजका दिनसम्ममा रहेर यिनै कथालाई श्रवण गरेर दिव्य लाभलाई प्राप्त गर्नुभएको छ र आगामी दिनमा पनि अनेक कथाहरूका साथमा, अनेक जानकारीका साथमा चाहिँ हामी आउने नै छौँ। त्यसका लागि हजुरहरूले त्यो सम्पूर्ण कुरा प्राप्त गर्नका लागि, जानकारी लिनका लागि हाम्रो यस जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि त्यो नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, घन्टीलाई। त्यसो गर्नाले हजुरकै बाटोमा सबैभन्दा पहिले हामीले राखेका भिडियोहरू आइपुग्नेछन् र त्यस कारणले हजुरले सब्सक्राइब गरेर घन्टीलाई दबाउनुहोला भन्दै हामी आजको यस बसाइलाई यहीँ विश्राम गर्दछौँ। हस्त, जय जय श्री राधेश्याम, जय श्रीमन नारायण।